पनि दिन सक्दैनौँ। हामीले दिन सक्दैनौँ, गरेर पनि दिन सक्दैनौँ। हामी विश्व जगतमा हाम्रो भगवान् गौतम बुद्धको देश, शान्तिको देश, अहिंसाको देश, यो देशको जन्मनु भएको।
ओके छ त? म बुद्ध बिना अधुरो भन्छु, सबैले अधुरो अधुरो भनिदिनु होला है त। बुद्ध बिना अधुरो। अनि सबैले आवाज पुगेन। बुद्ध बिना अधुरो, बुद्ध बिना अपुरो। अब बुद्ध हाम्रो मनभरि भन्छ, सबैले मनभरि भनिदिनु होला है त। बुद्ध मेरो मनभरि।
सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता।
नमस्ते नेपाल। आज हामी इतिहासको एउटा तथ्यलाई फेरि पुनर्ताजगी गर्न इतिहास निर्माण गर्ने क्रममा छौँ र म तपाईँहरू सबैलाई अनुरोध गर्छु, यो इतिहास निर्माण गर्ने तपाईँको यो ऐतिहासिक कार्यलाई तपाईँ पुरा गरिदिनु होला। तपाईँहरू खाँदिएर बस्नु भएको छ, छरिएर बस्दिनु होला। जुन डोरी र रेखाले ब्लक बनाइएको छ त्यो अनुसार बस्दिनु होला। आजको काउन्टिङ कस्तो रहेछ भने तराजुमा जोखे जस्तो होइन, केजीमा जोखे जस्तो होइन, पाथीमा भरे जस्तो रहेछ। त्यसको अर्थ के हो भने पछाडि जुन ब्लक निर्माण गरिएको छ त्यो ब्लक खाली देखियो भने तपाईँको सङ्ख्या कम छ भन्ने बुझिनेछ। एक पाथी बालुवा 10 केजी हुन्छ, एक पाथी धान 2 केजी हुन्छ भने जस्तै तपाईँ पनि थोरै पछाडि सर्दिनु होला। तपाईँ 2 कदम पछाडि सर्दा देश एक कदम अगाडि बढ्छ भने यताको साथीहरूलाई अनुरोध गर्छु, बहिनी तपाईँ खाँदिएरै रहनुभयो भने आजको तपाईँको मेहनत र यो टिमको सिंहको मेहनत पानीमा जानेछ। त्यसैले थोरै पछाडि सर्दिनु होला। पछाडिबाट साथीहरू थोरै छाता भएको ठाउँबाट पछाडि सर्दिनु होला, थोरै ब्लकको पछाडि सर्दिनु होला, यो साइडबाट पनि अघिल्लो साइडबाट पनि, किनभने हामीले यो इतिहास निर्माण गर्ने क्रममा चुक्नु हुँदैन। म एउटा कार्यक्रममा गएको थिएँ, हाम्रो छिमेकी देशको व्यक्तित्व प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँलाई मायाको चिन्ह बुद्धको प्रतिमा दियो। अनि मैले भने यो शान्तिको साथमा नेपाल भारत सम्बन्ध जोड्ने एउटा चिनो, बुद्ध नेपालमा जन्मिनुभयो र भारतमा ज्ञान प्राप्ति गर्न जानुभयो। उहाँले भन्नुभयो होइन, बुद्ध भारतमै जन्मिएको हो। मैले त्यतिखेर भने म तपाईँसँग अरू केही भन्दिनँ, अशोक स्तम्भमा यहाँहरूकै सम्राटले लेख्नुभएको चिज हेरिदिनु होला, संसदमा मोदीजीले बोल्नुभएको सम्बोधन एकचोटि हेरिदिनु होला। यसको अर्थ के हो भने हामीले फेरि पनि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा चिच्याइ चिच्याइ बोल्न जरुरी छ। हाम्रो स्वर सुके पनि हामीले भनिरहनुपर्छ, Buddha was born in, Buddha was born in, Buddha was born in. र हामी नेपाली इतिहासमा सधैँ इतिहासप्रति इमान्दार रह्यौँ। भगवान रामचन्द्रको गुरु विश्वामित्र कौशिकी तट, कोशीको तटमा आएर तपस्या गर्नुभयो, उहाँको ल्याब त्यहाँ थियो, ज्ञान प्राप्त गर्नुभयो र रामचन्द्रलाई रामचन्द्र बनाउनुभयो। तर हामीले कहिल्यै भनेनौँ विश्वामित्र नेपालमा जन्मिएका थिए। महाभारतका महायोद्धा अर्जुन किरातेश्वर यही पशुपतिमा आएर साधना गरे र शिवधनुष प्राप्त गरे, लडाइँमा सिद्धि प्राप्त गरे। हामीले कहिल्यै भनेनौँ Arjun was born in Nepal. Shivpuri Baba south इन्डियामा जन्मिनुभयो, जीवनको 50 वर्षभन्दा बढी नेपालमा साधना गर्नुभयो, तर पनि हामीले कहिल्यै भनेनौँ he was born in Nepal. तर हामीसँग यस्तो छिमेकी पर्यो, गौतम बुद्ध नेपालमा जन्मिनुभयो र 30 वर्ष नेपालमा जीवन बिताउनुभयो, त्यसपछि पनि नेपालमै रहनुभयो, ज्ञान प्राप्तिको लागि बोधगया पुग्नुभयो। त्यतिखेर त्यही आधारमा हाम्रो छिमेकीले भन्छ Buddha was born not born in Nepal. तर हामी फेरि इतिहासको यो तथ्यलाई 50,000मा होइन, 75,000को यो संख्याले फेरि एकचोटि भन्दैछौँ, बुद्ध was born in, Buddha was born in, Buddha was born in. हामी धम्मपदको वाचन गर्न लागिरहेका छौँ। धम्मपद जसले जीवनलाई शान्त बनाउने, सुखी बनाउने र समृद्ध बनाउने यो शिक्षा हामीलाई दिन्छ। बुद्ध जसले संसारलाई एउटा ज्ञान दिनुभयो शान्तिको पक्षमा, तर हाम्रै छिमेकीलाई त्यो ज्ञान दिन सक्नु भएनछ। त्यसैले फेरि पनि एकचोटि बुद्धको ज्ञानलाई संसारभरि फैलाउनको लागि वीर गोर्खाली, पहिले पहिले जमाना थियो हामी ताकत प्रयोग गर्छौँ, जमाना बदलियो, अहिले बल होइन पासा दिमाग लगा। हो, त्यही बल होइन पासा दिमाग लगाउँदै हामी यो मैदानमा छौँ। र दिमाग लगाउने के हो भने हामीले यो मालो पाथी र मुनि भर्नु छ, पछाडिसम्म तपाईँको उपस्थिति देखिनु छ। अगाडि तपाईँ खाँदिएको हुनुहुन्छ, पछाडि केही ब्लकहरू खाली छन्। त्यसको अर्थ तपाईँलाई फेरि भन्छु, तपाईँहरू कृपया पछाडि सर्दिनु होला, पछाडिको साथीहरू पछाडि सर्दिनुहोस्। साउन्ड अगाडि पनि छ, पछाडि पनि साउन्ड छ, सबै आवाजहरूले तपाईँले सुन्नुहुनेछ। सकेसम्म हामी जति धेरै छरिएर बस्छौँ त्यति धेरै देखिन्छ। र अब अलिकति म हास्य व्यङ्ग्य गर्ने मान्छे, रमाइलो पनि गरौँ। अब यहीँ अब प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ, उहाँले तपाईँलाई शुभकामना दिनुहुन्छ। यति राम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। नियमहरू पालना गर्नुपर्छ, नागरिकता लिँदा पनि नियम पालना गर्नुपर्छ, यहाँ पनि नियम पालना गर्नुपर्छ, नियम पालना गरिदिनुहोस्। कमरेड प्रचण्ड पनि सायद आइपुग्नुहुन्छ, उहाँ आउनुभयो भने मैले निश्चित रूपमा। अब फेरि हामी के हो भने शान्ति नै नेपालको सबैभन्दा ठुलो अस्त्र हो भन्ने बुझेर नै हामीले जम्मै शस्त्रहरू थन्क्याएर अब शान्तिको बाटोमा आइपुगिसकेका छौँ। भने संसारलाई हामीले यो देखाउनु छ कि बुद्ध नेपालमा जन्मेका हुन्, हुन त हुन्, तर अर्काले धेरै विज्ञापन गर्यो, हामीले विज्ञापन गरेनौँ। भने दुईटा चाउचाउ छ बजारमा भने पनि जसको धेरै विज्ञापन छ त्यही किनेर खाँदा रहेछन्। त्यही कारणले पनि हामीले यो संसारलाई सूचना दिनको लागि पनि यत्रो काम गर्नु पर्या हो। डाक्टर बाबुराम भट्टराईज्यू आउनुभयो भने उहाँले पनि भन्नुहुन्छ, वास्तवमा असाध्यै राम्रो काममा तपाईँहरू जुट्नु भएको छ, युवा शक्तिहरू लाग्नु भएको छ, विश्व कीर्तिमानी परिषद पनि जुट्नु भएको छ। गौतम बुद्धले पनि भारतमा बसेर अध्ययन गर्नुभयो, मै पनि भारतमै गएर पिएचडी गरे हो। अब कुनै दिन यस्तै पर्यो भने त Baburam Bhattarai was born in India भनिदियो भने के गर्ने? त्यही भएर नेपालमा जन्मिएको मान्छे नेपालै हो भन्ने कुरा बुझाउनु पर्छ। गौतम बुद्धको रक्षा गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई नयाँ शक्तिको नयाँ अभिवादन छ।
ल ल ल।
शेरबहादुर देउवाज्यू जसले शान्तिको कामना गर्दै यत्रा चुनावहरू सम्पन्न गर्नुभयो, एकचोटि जोरदार ताली उहाँको लागि बजाइदिनु होला, जसले शान्तिको बाटोमा देशलाई अगाडि पनि बढाइदिनु भयो। उहाँ आइपुग्नुभयो भने
भर भर बाबा साथीहरू फेरि माथि आउनु पर पर त म त खाली देख्छु त भाइ, के भन्नु अब मान्छे त सबै खाँदिएर अगाडि बसेर पछाडि त छैन होला है। तपाईँ बन्दा अगाडि सर्नुभयो होला है, यो ठाउँमा तपाईँ बन्दा खाँदिएर बस्नुभयो, अलिकति पछाडि सर्नुभएको भए मेरो कुरा बुझ्नु भएको छैन, बुझेर पछाडि सर्नुभयो होला। तपाईँले बुझाउने मान्छे हो होला है, बाबा बुझेन भनेर कहाँ हुन्छ होला है। तर जुन रेकर्ड कायम गर्नु भएको छ, संसारलाई हामी यो सन्देश दिन्छौँ। हामीलाई भारतमा भन्छ नि, के भन्छ, टाइगर जिन्दा है भन्छ, हाम्रो नेपालमा शेर बहादुर है भन्छ। र हरेक नेपालीको मनभित्र शेर छ भन भाइ, त्यो शेर अगाडि ल्याउनुपर्छ भन। यो कीर्तिमान कायम गर्नु भएको छ, धन्यवाद।
रामचन्द्र पौडेलज्यू आउनुभयो भने
हेर्नुहोस्, जिन्दगीमा हार खानु हुँदैन। हार्ने नै कुरामा त मैले पनि धेरैचोटि हारेँ, तर अझै हार मानेको छैन। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाउनको लागि पनि धेरै गाह्रो छ, तर गाह्रो भयो भनेर पनि डराउनु हुँदैन। जति अप्ठ्यारो भए पनि हामीले संसारलाई बुझाउनु पर्छ। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाइयो भने धेरै टुरिस्टहरू नेपालकै बाटो आउँछन्, त्यो भयो भने समृद्धि पनि हुन्छ, संसारमा तपाईँको पनि इज्जत हुन्छ, हो कि होइन?
सबैको चाहना, सबैको भावना, सबैको मर्म एकतामै अगाडि बढ्ने कर्म र शान्तिको यो सन्देश विश्वभरि फैलाउन आउनुभएको तपाईँ सम्पूर्ण महानुभावहरूलाई हृदयभित्रबाट एकचोटि फेरि धन्यवाद र आभार ज्ञापन गर्न चाहन्छु। र फेरि एकचोटि सबैले भनौँ, बुद्ध was born in, Buddha was born शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। ओम माने पेमे होम भवतु सब्ब मंगलम। संसारमा दुःख छ, दुःखको कारण छ, कारणको निराकरण छ भनेर पहिलो पटक मनको तथ्य उद्घाटन गर्ने महात्मा गौतम बुद्ध महात्मा मात्र हुनुहुन्न, यो धरतीको पहिलो वैज्ञानिक पनि हुनुहुन्छ। विभिन्न ध्यान विधिहरूद्वारा मान्छेको मनभित्र अपरेसन गरेर मनको रोग निको पार्ने उहाँ डाक्टर पनि हुनुहुन्छ। पश्चिमा डाक्टरहरूले शरीर विज्ञानको बारेमा पत्ता नलगाउँदै उहाँले मन र शरीरका तन्तु यन्त्र तन्त्र कहाँ जोडिएका छन् पत्ता लगाउने पहिलो शरीरको इन्जिनियर पनि हुनुहुन्छ। ती महात्मा बुद्धको जन्म म यहाँ अलिकति मलाई मिलाउने कार्यक्रम चलिरहेको छ, अलिकति शुद्ध पानी हो, भ्रममा नपर्नु होला। ओके, अब गौतम बुद्धको जन्म नेपालमा भएको हो भनेर भन्ने अब नदोहोर्याउँ, सायद यो अन्तिम पटक हुनेछ, किनभने युनेस्कोले लिपिबद्ध गरेको छ गौतम बुद्धको जन्म नेपालमा भएको हो। कपिलवस्तुमा भएको अशोक स्तम्भमा प्रष्ट लेखिएको छ बुद्ध यहाँ जन्मिनु भएको हो। र आज 75,000 नेपालीले विश्वलाई देखाइदिएर पुष्टि गरेका छन् कि बुद्धको जन्म नेपालमा भएको हो। बुद्धले भन्नुहुन्थ्यो संसारमा तीनवटा कुरालाई लुकाउन सकिँदैन, पहिलो सूर्य, दोस्रो चन्द्रमा र तेस्रो सत्य। सत्य यही हो कि बुद्ध नेपालको धरतीमा जन्मिनु भएको हो। यति भन्दा भन्दै पनि यदि कसैले बुद्धको जन्म भारतमा भन्छ भने उसलाई जोक जोकमै उडाइदियोस्, भैया बुद्ध का जन्म भारत में नहीं, अमिताभ बच्चन का जन्म हमारे नेपाल के जोमसोम में हुआ था। जोमसोम के शेरचन, गौचन, लालचन और भट्टचन के बाद अमिताभ बच्चन बन गए। यो तथ्य देख्दा देख्दै अझै पनि ठट्टा गर्छन् भने तपाईँ पनि ठट्टामै जवाब दिनुहोस्, भैया बुद्ध का जन्म भारत में नहीं, जवाहरलाल नेहरू का जन्म काठमाडौँ में हुआ था। काठमाडौँ के असंख्य जवाहरलाल नेवार का दूसरा नाम जवाहरलाल नेहरू है। यदि यो तथ्य थाहा पाउँदा पाउँदै पनि कसैले हामीसँग ख्याल गर्छ, ठट्टा गर्छ भने तपाईँ पनि उसलाई उडाइदिनुहोस्, भन्नुहोस् भैया अगर बुद्ध का जन्म हिंदुस्तान में हुआ तो सलमान खान का जन्म भी हमारे झापा जिला में हुआ था। वो पूछेगा कैसे, कसरी, तपाई भनिदिनु होला ठट्टा ठट्टामा, भाइ झापाको गौरादहमा एउटा सोलमारी भन्ने ठाउँ छ, सोलमारीमा रातै पछि सोलमारी खाना आउँदा आउँदै सलमान खान बनेका हुन्। मलाई समय छोटो दिएको छ, म यति मात्रै भन्न चाहन्छु। यहाँ हाम्रा प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ, म कल्पना गर्छु उहाँहरू मार्क्सवादमा विश्वास गर्नुहुन्छ। काश उहाँहरूको सिद्धान्तमा त्यसले भौतिक आवश्यकताको पूर्तिको काम त गर्यो, तर त्यहाँभित्र हाम्रो बुद्धको ध्यानलाई जोड्न सकेका भए संसारको उत्कृष्ट विचार त्यो हुन्थ्यो। म आशा गर्छु बुद्ध मेरो देशमा जन्मिएका भनेर मात्रै हुँदैन, तपाईँहरूले कसले बुद्धको पञ्चशील, अष्टाङ्गिक मार्ग र उहाँको विपश्यना ध्यानको प्रयोग गर्नुभएको छ। एकपटक हरेक नेपालीले विपश्यना ध्यानको प्रयोग गरेपछि मात्रै बुद्ध नेपालमा जन्मेको पुष्टि गर्न सक्नुहुन्छ। तपाईँले थुप्रै ध्यान केन्द्र छन्, त्यहाँ जानुहोला। यति भन्दै म यहाँबाट बिदा हुनुभन्दा पहिला भन्छु, न बुद्ध हुन् पटनाका बिहारी, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली। इतिहास जे हो त्यही भन्नु राम्रो, इतिहास जे हो त्यही भन्नु राम्रो, जहाँ बुद्ध जन्मे त्यो देश हाम्रो। जय नेपाल।
Very much नमस्ते। आयो हौ जितो नेपाल। बुद्धं शरणं गच्छामि। यस आज यति धेरै दर्शकको माझमा उपस्थित हुन पाएँ। मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैमा मेरो नमस्कार, सबै मिडियाकर्मीमा नमस्कार। हामी नेपाली, हाम्रो नेपाल, हाम्रो बुद्ध, हाम्रो सगरमाथा हो। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै अतिथिज्यूहरू आइसक्नु भएको छ। यस अभियानका अभियन्ता महानायक राजेश हमाल दाई हुनुहुन्छ। यस यो हात साथीको लागि सलाम हो। बुद्ध नेपालमा जन्मेको होइन भन्नेलाई फलाम हो। म लामो समय लिँदिनँ, मलाई आयोजकले अवसर दिनुभयो, प्रत्यक्ष रूपमा यहाँलाई देख्ने अवसर पाएँ, यहाँहरूसँग अन्तर्क्रिया गर्ने अवसर पाएँ। अब उद्घाटनको कार्यक्रम हुँदैछ। यो महान अभियानमा मलाई पनि सहभागी गराउनु भएकोमा धेरै धेरै धन्यवाद। हामी नेपाली अलिकति केही पर्यो भने सबैजना एक भएर आउँछौँ। त्यहाँ बिचमा अलिकति गडबड नगरिदिन, आरामले शान्तिको कुरा छ, शान्तिसँग बस्नुपर्छ। फेरि शान्ति भनेर शान्ति नाम भएको खोज्नु होला नि, त्यो होइन। शान्ति भनेको महिला होइन, मनको शान्ति। आनन्दले बस्नु होला, भिडभाड नगर्नु होला, किनभने यो हामी शान्तिका लागि शान्तिकै कार्यक्रम गर्दैछौँ, बिचमा अशान्ति नहोस्। हामी कलाकारहरू सबैजना हाँसेको, खुसी भएको, नाचेको देख्न चाहन्छौँ। त्यसैले तपाईँहरू सबै मिलेर बस्दिनु होला, आफ्नो स्थानमा मजाले बस्दिनु होला भन्दै अब धेरै लामो समय म लिँदिनँ। अब यता हेरे नि मान्छे, यता हेरे नि मान्छे, कति मान्छे कति मान्छे, धेरै मान्छेहरू हुँदाखेरि धेरै लामो कार्यक्रम र धेरै बोल्न पनि अल्छिलो हुन्छ र बोल्ने बेला पनि मेरो धेरै छैन। तपाईँहरू सबैलाई म अनुरोध गर्छु, सबै आज जति उपस्थित हुनुहुन्छ सबैले गएर आफ्नो फेसबुक वालमा बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कार्यक्रममा सहभागी हुन पाउँदा गर्व लागेको छ भनिदिनु होइन? हो, फेसबुकका फाइदा धेरै छन्, बेफाइदा धेरै छन्, कति बेफाइदाहरू पनि छन्, फाइदामा मात्रै जाउँ। सबैभन्दा ठुलो कुरो आजभोलि फेसबुकले गर्दा दाजु भाउजूको झगडा हुन छोडेछ। दाईलाई पनि फुर्सद छैन, भाउजूलाई पनि फुर्सद छैन। किनभनेदेखि दाई पनि यसो हेर्छन् आफ्नो बुढीभन्दा राम्री 150 वटा बुढी अनलाइनमा देख्छन्, भाउजू पनि यसो हेर्छिन् सधैँ त्यही बुढो 200 वटा राम्रो बुढो अनलाइनमा देख्छन्। भनेको बेलामा कमेन्ट गर्न पाइने, भनेको बेलामा लाइक गर्न पाइने। त्यस कारणले गर्दाखेरि यो फेसबुकले आजभोलि राम्रो पनि समेटेको छ, नराम्रो पनि समेटेको छ। राम्रा कुरा मात्रै लेख्नुहोस्। हामी कस्तो भइसक्यौँ, राम्रो फोटो देख्यो भने मात्रै लाइक, श्रीमतीका फोटो राख्यो 500 लाइक, श्रीमानको फोटोमा चाहिँ छैन लाइक। अनि श्रीमान मक्ख पर्दो रहेछ, मेरो फोटो यार श्रीमतीको राखेको 500 लाइक त गुटुङटुङ आयो। मैले भन्ने दाइ लाइक आएको होइन, दशा लाएको। आफ्नी श्रीमती अर्काले लाइक गर्यो भनेर मक्ख पर्ने दिन पनि आयो। त्यसैले यो बडो अचम्म छ। यतिसम्म कि हाम्रो कला संस्कृति र हाम्रो धर्म अनुसार कुनै पनि बच्चा जन्मियो भने त्यो बच्चाको अनुहार पहिलोचोटि हेर्दा अलिकति पैसा अथवा केही सगुन राख्नुपर्छ होइन? तर अहिले त्यो पनि पर्दैन, लाइक ठोक्दै हुन्छ। जब महिला गर्भवती हुने व्यथा लाग्छ, हस्पिटल लगिँदो रहेछ, सिजरिङको लागि अपरेसनमा पुर्याइँदो रहेछ, उहाँलाई बेहोस गर्यो, बच्चा जन्मो, तल ल्यायो, उसमा राख्यो, उसको श्रीमानले ओ मेरो छोरो प्राप्त भयो ठ्याक्क फेसबुकमा राखिसक्यो। उता श्रीमती होसमा आइन्, आउने बित्तिकै छोरो खोजिनन्, मोबाइल खोजिन्। यस्तो मोबाइल खोलिन्, सरारा होसमा आएर हेर्दा त बुढाले राखेको फोटो ट्याक्क देखिन आफ्नै छोरो, आमै छोरो पाइछु। एक लाइक पहिले फोटोमा अनि मात्रै छोरो देखिन्छ। त्यसैले अहिले मान्छे तपाईँ होटेलमा जानुहोस्, कुनै रेस्टुरेन्टमा जानुहोस्, खाना कस्तो छ के छ कसैलाई मतलब छैन, वाइफाई कस्तो छ, मान्छेलाई अहिले फुर्सद छैन। तपाईँ हामी घरमा गएर गफ गर्दैनौँ। यस्तो लाग्छ मलाई त अब श्रीमान श्रीमती बिचमा, सासुबुहारी बिचमा गफ पनि अनलाइनमा हुन्छ। ज्वाइँ ससुराली आउनु भएछ, सासूले बिचरा ज्वाइँ बल्ल बल्ल आएको देखेर ए बिचमा लट्ठी उठाउनु नपरोस्, यो त भएन है। शान्तिका अग्रदूत गौतम बुद्धको यो सन्देश एकदम शान्त। पिसाब लाग्यो भने मात्रै उठ्न पाउनुहुन्छ, नत्र उठ्न पाउनुहुन्न। त्यसैले म लामो समय लिँदिनँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। आजभोलि यो सेल्फीको जमाना छ, सेल्फी लिनेहरूले कृपया अलिकति टाइमर कम गरिदिनु होला। हामी कलाकारलाई असाध्यै गाह्रो, जहाँ पनि जान्छन् भोज भतेरतिर गयो, ओ मुन्द्रेजी यता आउनुहोस्, भप्ल्याक्क अँगालो हाल्यो, एउटा सेल्फी ल्याउनु न, खिच्यो, अनि टाइमर 10 सेकेन्ड 15 सेकेन्ड राखेको हुन्छ, 1 2 3 गर्दा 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 अँगालो हालेको छ, बल्ल बल्ल फुर्किनु, नौ बेसी फोन आएर मर्छ। अनि हामीलाई फेरि च्याप्ने खानु भनौँ नगरौँ हेलो यहाँ मुन्द्रेसँग फोटो खिच्दैछु, तिम्रो लागेमा के छ, होटेल चलिरहेको छ ल। त्यस कारणले यो सेल्फी लिनेले पनि टाइमर छोटो राखिदिनु होला। म सेल्फीको कुरा गरेँ, यो ऐतिहासिक यति धेरै दर्शक, यति माया गर्ने दर्शक, हाम्रा आदरणीय नेपालीहरू जसले हामीलाई आज कलाकार बनाउनु भएको छ, यो देशको शिर उच्च पार्नु भएको छ, तपाईँहरू सबैसँगको यो जिन्दगीको सबैभन्दा महँगो सेल्फी लिन्छु है। अब गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भयो, अर्को एउटा बुद्ध पोखरामा जन्मे बुद्ध लामा, नेपाल आइडल। आज नेपाल आइडलका 3टा प्रतिस्पर्धीको पनि गाना रहेको छ, गीत सङ्गीत यस्तो छ। यहाँ ल्याऊ दुई नेपाल। अब म केही समय लिँदिनँ। हाम्रो नेपाली गीत सङ्गीतको विषयमा एउटा मात्रै, कुटुमा कुटु सुपारी दाना। हामी नेपाली कति गर्व गर्छौँ हाम्रो कला संस्कृतिमा। सुपारी त्यो पनि गरम गरम चबाउनु पर्यो। जब सुपारी कुटु कुटु खाइदिँदा 5 करोडले हेरिदिए। हामीलाई धेरै मेहनत गरिरहनु पर्दैन, हामीलाई धेरै नचाहिने कुरा खोजिरहनु पर्दैन। हाम्रै देशका कला संस्कृति साना साना चिजले हाम्रा यति मौलिक गीतहरू बनेका छन्। म गर्व गर्छु, पहिले पहिले कुनै पनि भोज भतेर समारोह पार्टीमा 80% हिन्दी गीतहरू विदेशी गीत बज्थे, अहिले 80% नेपाली गीत बज्छ, 20% मात्रै ठ्याक्क ठुक्क बस्छ। त्यसैले सबै हामीलाई शुभकामना, हामी कला र संस्कृतिका धनी छौँ। यो जमातलाई म एउटा अनुरोध गर्न चाहन्छु, छक्का पन्जा 3 आउँदो फुलपातीको दिन हुन्छ। Thank you very much. One second, म तपाईँहरू सबैलाई विनम्र मेरो 10 औँला जोडेर अनुरोध गर्छु, शान्तिपूर्वक धैर्यपूर्वक आरामका साथ बसिदिउँ। तपाईँहरू पनि देशका लागि आउनु भएको छ, हामी पनि देशका लागि आएका छौँ। म सबै आयोजक टिमलाई अत्यन्त मुरीमुरी धन्यवाद दिँदै यस अभियानमा सहभागी भएर यो अभियानलाई अगाडि बढाउनका निम्ति कटिबद्ध भएर लाग्ने प्रेरणा गर्दै बिदा लिन चाहन्छु। जय बुद्ध, बुद्धं शरणं गच्छामि। प्रभु कहिल्यै नचाहिने काम गर्न मन नलागोस्, सबैको फोटो लाइक गर्न मन लागोस्, जे पाए त्यही लेख्न मन नलागोस्, अरूलाई गाली गर्न मन नलागोस्, कसैको किरा फट्याङ्ग्रा पनि हत्या गर्न नपरोस्। Thank you, thank you, नमस्ते।
विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हजुरहरू यो ठाउँमा बुद्धको लागि एक ठाउँमा बसेर संसारलाई सुनाउने यो प्रयासमा हामी लागेका छौँ र यसमा हजुरहरूको साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू एउटा सानो ग्रुप होइन, हामी अरिङ्गालको गोला हो, हामी अरिङ्गालको गोला हो र कसैले अरिङ्गालको गोलामा हस्तक्षेप गर्न लाग्छ भने हामी त्यसलाई छोड्दैनौँ र त्यसको परिणाम उसले नै सोच्नुपर्ने हुन्छ। 2006मा म एमए फर्स्ट इयर पढ्दै थिएँ काठमाडौँको आरआर कलेजमा र एमए सेकेन्ड इयरमा लेखेको एउटा किताबको लागि सुरु गरेको यो विद्रोह आजसम्म आइपुग्दा 12 वर्ष भइसकेको छ, तर अभियान जारी छ, म थाकेको छैन। एमए सेकेन्ड इयरमा रहेको हिस्ट्री अफ नलेज रहेको पुस्तक हटाउने क्रममा म कलेजबाट रेस्ट्रिक्टेड भएँ, तर मेरो स्वाभिमान डगमगाएन, किनकि त्यो किताबमा लेखिएको थियो Lord Buddha was born in India. र 6 महिनाको सङ्घर्ष अनि विद्रोहपछि यो किताबलाई कलेजले हटाउन बाध्य हुनु पर्यो र त्यसै समयदेखि नै सुरु भएको छ मेरो यात्रा। र त्यो यात्रा हामी जब कुनै दिन टेलिभिजनको पर्दा हेर्दा झस्किएका थियौँ, जुन दिन हाम्रो टेलिभिजन च्यानलमा जी टेलिभिजनमा बुद्ध भन्ने टेलिसेलिङको प्रोमो बज्दै थियो र खुल्लम खुल्ला यसमा पनि भगवान बुद्धको जन्म भारतमा भएको भनिएको थियो। त्यसको लागि पनि हामीले आवाज उठाएका थियौँ र त्यो आवाज हामीले काठमाडौँको बसन्तपुरबाट प्रधानमन्त्री क्वार्टरमा गएर खिलराज रेग्मी सरको अगाडि हामीले राखेका थियौँ। त्यसको एक हप्तापछि भारतीय राजदूतावासले भगवान बुद्धको जन्म नेपालमै भएको हो भनेर प्रस्तुत गर्यो। त्यसपछि जी टेलिभिजनको त्यो बुद्ध टेलिसेल बन्द भयो र मलाई लाग्छ हाम्रो अभियान टुटेको छैन। हामी आज जति पनि भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुरा लिएर अगाडि बढिरहेका छौँ। यो हाम्रो संसारलाई आवाज हो, यो हाम्रो आवाज संसारमा पुग्नुपर्छ, हाम्रो आवाज संसारमा चिनिनुपर्छ। हिजो पनि हामी बहादुरै हो, आज पनि हामी बहादुरै हो, हिजो पनि इमान्दार नै हो, आज पनि इमान्दार नै हो। हामी शान्त बुद्ध जस्तो हुन सक्छौँ भने हामी रिसा र एग्रेसिभ आफ्नो अस्तित्वको लागि लड्न गोर्खाली जस्तो सक्छौँ। हाम्रो छाती सगरमाथा जस्तो अग्लो छ। र म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले Buddha was born in, Buddha was born in. Thank you.
सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले यस पावन भूमिमा 2500 वर्षभन्दा अगाडि जन्मनुभएका महामानव सिद्धार्थ गौतम बुद्ध अर्थात् शाक्यमुनि प्रति म अत्यन्तै आदर सम्मानका साथ स्मरण एवं नमन गर्न चाहन्छु। यहाँहरू सबैको तर्फबाट बुद्धलाई नमस्कार, यहाँहरू सबैलाई नमस्कार। यो गौरवशाली देश, यो बुद्ध भूमि, यो ज्ञान भूमि, यो तपभूमि, यो पवित्र भूमि, यो देवभूमि, यहाँका बासिन्दा तपाईँहरू जसले एउटा नयाँ नेपालको संकल्पका साथ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। विश्व कीर्तिमान परिषदले आज यो विशेष कार्यक्रमको आयोजना गरेको छ। यसको ऐतिहासिकता, यसको सान्दर्भिकता, यसको महत्त्व हामी सबैलाई थाहा छ। यसै कारण यत्रो ठुलो उपस्थिति, सहभागिता र उत्साह तपाईँ हाम्रो बीचमा देखा परेको छ। आज दुनियाँमा अझै पनि कहीँ कतै अघि भर्खरै हाम्रा कीर्तिमानी साथीहरू र धम्मपद वाचनमा अगुवाई गर्ने साथीहरूले उल्लेख गरिसक्नु भएको छ, अझै पनि केही ठाउँहरूमा भ्रम छ, भ्रम छर्ने कोसिसहरू भएका छन्। कतिपय विद्यालय विश्वविद्यालयहरूमा बुद्ध कहाँ जन्मिएका भन्ने कुराको सन्दर्भमा भ्रमपूर्ण कुराहरू पठन पाठन भइरहेको छ। बहुत दुःखको कुरा हो। यति ठुलो सत्य 2500 वर्ष भन्दा अगाडिदेखिको सत्य अहिले पनि आजको जमानामा आएर पनि अलमलमा पार्न खोज्नु, भ्रममा पार्न खोज्नु उचित होइन। म देश दुनियाँका सबैलाई आग्रह गर्न चाहन्छु, विश्वका सबै देशहरू, सबै सरकारहरू, सबै विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, विद्वान बुद्धिजीवीहरू, धार्मिक आस्थाका व्यक्तित्वहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु। बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो, यो सत्यलाई स्थापित गरौँ, अब विवाद नगरौँ। हामीले भनेका छौँ Buddha was born in Nepal. Nepal is the birth place of Lord Buddha and the fountain of Buddhism. यो सत्य हो, यसमा विवाद गरिरहनुको कुनै अर्थ छैन। आज एउटा नयाँ विश्व कीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाट स्थापित हुँदैछ। नेपालमा एकैचोटि विश्व रेकर्ड, विश्व कीर्तिमान, पुरानो कीर्तिमानलाई उछिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। एकै ठाउँमा सबभन्दा धेरै मानिसले सस्वर वाचन गरेर एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। हामीले सस्वर वाचन अर्थहीन कुरा गरेका छैनौँ, मानव जातिको कल्याणको लागि सस्वर वाचन गरेका छौँ। सामूहिक रूपमा सर्वाधिक मानिसले विश्व रेकर्ड कायम हुने गरी आज विश्वमा नयाँ कीर्तिमान कायम भएको छ। विश्व शान्तिका लागि अत्यधिक मानिसले एकै ठाउँमा सामूहिक रूपमा वाचन गरेका छन्। यो नयाँ कीर्तिमान हो। म आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु यसको आयोजनाका लागि। यसमा योगदान पुर्याउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब आउँदो बुद्धको जन्मदिन, बुद्ध जन्म जयन्ती लुम्बिनीमा यसपल्ट फेरि पनि हामीले अत्यन्तै भव्यताका साथ मनाउनेछौँ। दुई वर्ष अगाडि हामीले त्यहाँ कार्यक्रम मनाउँदा हावाले हाम्रो कार्यक्रमलाई धेरै दुःख दिएको थियो, पानीले दुःख दिएको थियो। यसपल्ट त्यस अगाडि नै, त्यस बेला मैले घोषणा गरेको थिएँ 5000 मानिस अटाउने, त्यहाँ एउटा सभा हल बनाउने भनेर। त्यो सपना तत्काल पुरा हुन सकेन, तर अहिलेबाट म भन्न चाहन्छु यसपल्ट कुनै हावाहुरीले नउठाउने, कमसेकम अस्थायी भए पनि ट्रस्ट बनाएर भव्य कार्यक्रम हामी त्यहाँ सञ्चालन गर्नेछौँ बुद्धको। आज हामी अखबारहरूमा हेरिरहेका छौँ, सञ्चार माध्यमहरूमा हेरिरहेका छौँ, निर्दोष बालबालिकाहरू सुतेकै ठाउँमा गोला वर्षा गरेर मारिएका छन्। म दुःख व्यक्त गर्न चाहन्छु। मानिस मानव अधिकारको कुरा गर्छौँ हामी 21औं शताब्दीमा, तर निर्ममतापूर्वक आफ्नो अहम वा स्वार्थका लागि निर्दोष बालबालिका, निर्दोष वृद्ध वृद्धा, निर्दोष महिला, निर्दोष जनता हत्या भइरहेको छ। हामी घोषणा गर्न चाहन्छौँ, बुद्धको जन्मथलो, जुन बुद्ध विश्व शान्तिका अग्रदूत, जसलाई संयुक्त राष्ट्र सङ्घले बुद्धको जन्मदिनलाई वैशाख भनेर वैशाख दिवसको रूपमा मनाउँछ, ती बुद्धको जन्मथलोबाट म आग्रह गर्न चाहन्छु नेपालमा शान्तिको लागि। अहिले पनि नेपालमा हिंसा रुचाउने, अनावश्यक र अनाहकमा हिंसाको बाटो रोज्न खोज्ने केही साथीहरू देखिन्छन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, हेर्नुहोस् त, यति धेरै जनता एक ठाउँ उभिएर शान्तिको कामना गरिरहेका छन्, मित्रताको कामना गरिरहेका छन्। तपाईँहरू कुना काप्चामा बसेर निर्दोष मानिसलाई घाइते बनाउने, मार्ने, पड्काउने, बम बनाउन सिकाउँदै हुनुहुन्छ। कृपया बन्द गर्नुहोस्। नेपाल बनाऊ, शान्तिपूर्ण नेपाल बनाऊ। हाम्रा बालबालिका शान्तिपूर्ण स्कुल जान सकुन्, बाँच्न सकुन्। हाम्रा जनता ढुक्कले बाँच्न सकुन्, त्यो अवस्था बनाऊ। म आग्रह गर्न चाहन्छु सबैलाई, नेपाल बुद्धको जन्मथलो, सगरमाथा जस्तो उच्च देश, यसलाई शान्तिपूर्ण बनाऊ। समृद्धिको बाटो हामीले लिएका छौँ, समृद्ध बनाऊ, सुखी नेपालीको देश बनाऊ। र म विश्वलाई आग्रह गर्न चाहन्छु, कृपया दुनियाँका नेताहरू, दुनियाँका सरकारहरू, दुनियाँका संस्थाहरू सबै समस्या छन्, मतभेद छन् भने संवादको माध्यमबाट शान्तिपूर्ण ढङ्गले समाधान गरौँ, युद्धबाट होइन। युद्धबाट समस्याको स्थायी दिगो वास्तविक समाधान हुँदैन। युद्धबाट दमन हुने हो, युद्धबाट हारजित हुने हो, युद्धबाट समाधान हुने होइन। त्यसकारण म आग्रह गर्न चाहन्छु, विश्व शान्तितर्फ जान जरुरी छ। शान्तिका लागि हामी प्रयास गरौँ। हामीले नेपालमा ठुलो परिवर्तन ल्याएका छौँ। अब नेपाली जनताको चाहना, हामी सबैको चाहना शान्तिपूर्ण नेपाल हो, न्यायपूर्ण नेपाल हो, समतामूलक नेपाल हो, कसैप्रति भेदभाव नगरिने नेपाल हो, सबै जनता उत्तिकै अधिकार सम्पन्न भएको नेपाल हो, सबैले बराबर अधिकार र अवसर पाएको नेपाल हो, सबैले शान्ति सुरक्षा पाएको नेपाल हो, सबैले उत्तिकै सम्मान पाएको नेपाल हो। अब विकसित नेपाल, समृद्ध नेपाल। हामीले बिजुली माग्न अन्त जानु नपरोस्, स्कुल बनाइदेऊ भन्न अन्त जानु नपरोस्, बाटो खनिदेऊ अन्त जानु नपरोस्। हामी आफू बन्न सक्छौँ। हामी हात फैलाउने देश होइन, हामी अब श्रम बेच्ने होइन। हात नफैलाउने, श्रम आफ्नो पसिना आफ्नो माटोमा पोख्ने, परेमा आवश्यकता अनुसार बुद्धि र क्षमता बेच्ने देशमा हामीले आफ्नो देशलाई परिणत गर्नुपर्छ। 2500 वर्ष अगाडि गौतम बुद्धले शान्तिको सन्देश दुनियाँलाई दिन्थे। आज हामी पाखुराको तागत र बैस दिनेमा पुगेका छौँ। हाम्रा ऋषिमुनिहरूले वेद दिन्थे, उपनिषद दिन्थे। हाम्रा ऋषिमुनिहरूले ज्ञान दिन्थे। हाम्रा ऋषिमुनिहरूले औषधि विज्ञान दिन्थे, खगोल शास्त्रको ज्ञान दिन्थे, अनेक प्रकारका विचार दिन्थे। आज हामी पसिना दिने भएका छौँ, अर्काका लागि ज्ञान दिने भएका छौँ। अब देश बदल्न जरुरी छ। अहिलेको सरकार, म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, अहिलेको सरकार तपाईँहरूका जुन सपना हुन् ती सपना साकार पार्ने सङ्कल्पका साथ अगाडि बढेको छ। तपाईँहरू ढुक्क हुनुहोस्, यस देशलाई भ्रष्टाचारबाट मुक्त, सुशासनयुक्त, जनताका निम्ति काम गर्ने उत्तरदायी सरकार, हरेक पाइला विकासका लागि, हरेक पाइला समृद्धिका लागि, हरेक कदम शान्तिका लागि, हरेक कदम समानताका लागि, हरेक कदम नेपाली जनताको सुखका लागि। अब सर्वत्र शान्ति होस्। आजको यस कार्यक्रमका लागि फेरि एकपल्ट आयोजकहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु र यहाँहरूको यो सहभागिता र यो उत्साहलाई सलाम भन्न चाहन्छु, नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यहाँहरूको यो देशभक्ति हो, यहाँहरूको न्यायप्रतिको लगाव हो, यहाँहरूको समृद्धितर्फको चाहना हो। हाम्रा कीर्तिमानी साथीहरूलाई फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। नेपालले अब कीर्तिमान कायम गर्दै जानुपर्छ। कीर्तिमान परिषद, विश्व कीर्तिमान परिषद सक्रिय रहोस्, यसले नयाँ नयाँ कीर्तिमान कायम गर्नहरूलाई पनि प्रेरणा दिँदै जाओस्। आजको यस कार्यक्रमको लागि धन्यवाद। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
देखिरहेको छु। अत्यन्त खुसीको कुरा हो। यतिखेर मलाई त्यो दिनको सम्झना आइरहेको छ जतिखेर।
65 घण्टा 12 मिनट लामो टेलिभिजन टक सो गरेर विश्व कीर्तिमान नेपालको नाममा राख्न सकिएको थियो। आज त्यही दिनको याद आइरहेको छ जसको शीर्षक थियो Buddha was born in Nepal. धेरै मान्छेलाई अझै पनि यो कुरा किन भनिरहेको होला, बेकारको गरिरहेको होला भन्ने लाग्छ, तर होइन, साँच्चै नै आफ्नो पहिचान, आफ्नो परिचय सबैलाई प्यारो हुन्छ, हामीलाई पनि प्यारो छ। त्यस कारणले पनि यो जरुरी छ, यसको महत्त्व आफ्नै छ, यसका विभिन्न किसिमका महत्त्वहरू छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी नेपालीहरू जब यसरी आफ्नो राष्ट्रको झन्डा बोकेर एउटै मन लिएर, एउटै तन लिएर जम्मा हुन्छौँ, सबैभन्दा ठुलो विश्वलाई हामीले सुनाउने म्यासेज नै यही हो, हामी बुद्ध जन्मेको देशका मान्छे हौँ। तर त्यो सँगसँगै हामीले अर्को एउटा परिचय पनि दिनुपर्छ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। त्यो अनुशासनको परिचय पनि आज तपाईँ हामीले दिनुपर्नेछ। सुशीलले अघि भन्नुभयो जस्तै धेरै भोलिन्टियर्सहरू हामीसँग छैन, तर हामी आफ्नो विवेकलाई प्रयोग गरेर आफ्नो भोलिन्टियर आफै बन्न सक्ने क्षमता भएका नेपालीहरू हौँ। त्यसकारणले अब आफ्नो बक्सभित्र बसेर एकदमै धैर्यतापूर्वक बसेर ठेलमठेल नगरिकन एकदमै सभ्य रूपमा र भव्य रूपमा यो कार्यक्रमलाई सफल पार्न मद्दत गर्नुहुन धेरै धेरै अनुरोध गर्न चाहन्छु। यतिखेर लाइनमा बाहिर बसिरहनु भएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि देखिरहेको छु, यो चर्को घाम गाह्रो छ तपाईँहरूलाई अलिकति, तर केही छैन। आफ्नो मुलुकको नामका लागि ऐक्यबद्ध हुनका लागि अलिकति दुःख त होला, तर त्यसपछिको सुख एकछिनपछि हुनेछ जब हाम्रो देशको नाम गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा फेरि एकपटक दर्ज हुनेछ। हामी त्यसको खुसियालीमा आफ्नो मुलुकका लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि हामी अलिकति दुःख गर्न सक्छौँ। त्यसकारणले धैर्यपूर्वक आउन अनुरोध गर्न चाहन्छु र बक्स बक्समा बसिदिनु होला। नाम दर्ज भएन भने हाम्रो यो भिडलाई हामीले प्रमाणित गर्न सकेनौँ भने हाम्रो यो प्रयास सफल हुने छैन। त्यसकारण सबैलाई सहयोग गर्नको लागि हार्दिक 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 अनुरोध गर्न चाहन्छु। कतिपय मानिसले प्रश्न गर्नुहुन्छ, 75,000 मान्छे आज जम्मा भयो, बुद्ध नेपालमा जन्मिएको होला, तर 75,000 एक अर्को देशले गर्यो भने के त भन्नुहुन्छ? त्यस्तो होइन। चाहे 75,000 मानिस हामी जम्मा हौँ अथवा नहौँ, चाहे आजको यो एटेम्प्टले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा हाम्रो नाम लेखियोस् वा नलेखियोस्, बुद्ध त नेपालमै जन्मेका हुन्, होइन? त्यसकारणले ती प्रश्नहरू त्यति जाहेर छैनन् होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ। जे होस्, यहाँहरू सबैलाई स्वागत छ यो ऐतिहासिक क्षणमा उपस्थित हुनुभएकोमा र बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु, कृपया बसिदिनु होला। सिटको व्यवस्था गरिएको छ, मेच राखिएको छ, मेचमा बसिदिनु होला कृपया। उठ्नुभयो भने छेकिन्छ र भोलिन्टियर साथीहरूलाई सहयोग गर्नुहोला र अगाडि हुनुभएका साथीहरू अलिकति पछाडि गइदिनु होला, अलिकति ठाउँ खाली गरिदिनु होला। अघि भने जस्तै हामीले एकअर्कालाई सहयोग गर्ने हो, हामी नै एकअर्काका भोलिन्टियर छौँ, हामीले नै प्रमाणित गर्नुपर्नेछ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। आज त्यसको पनि परीक्षा हो है। आफू उभिँदा कसैलाई ठेस नलागोस्, ठेलम ठेल नहोस्, यो कुराको विचार हामी आफैले गर्नुपर्नेछ र त्यो म्यासेज पनि हामीले नै दिनु छ। यति धेरै मान्छेहरू नेपालीहरू एकै ठाउँमा जम्मा भए, तर कस्तो सभ्य भन्ने अर्को रेकर्ड पनि हामीले नै राख्ने हो आज। हस्, म अब धेरै साथीहरू हुनुहुन्छ, उहाँका राम्रा राम्रा प्रस्तुतिहरू छन्, समयले साथ दिएमा केही बेरपछि फेरि तपाईँहरूलाई भेट्न आउनेछु र विशेष गरेर आज बेलुकाको कार्यक्रम तपाईँले हेर्नुहुनेछ र जसरी यो कार्यक्रम सिधा कुरा जनता सङ्घलाई तपाईँहरूले माया गरिरहनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति दर्शकले यो कार्यक्रम हेर्नुहुन्छ? एकपटक हात उठाइदिनु होला, एकपटक फेरि हात उठाएर भनिदिनु होला कति दर्शकले हेर्नुहुन्छ। Thank you so much. Vijay Subbaji कतै हराइरहनु भएको छ, तपाईँ यो आवाज सुन्नुभयो भने स्टेजमा आइदिनु होला। विजय सुब्बाजी तपाईँको खोजी भइरहेको छ, स्टेजमा आइदिनु होला। हस्, अहिलेलाई म तपाईँहरूसँग बिदा माग्छु। यति धेरै दर्शकहरूको माया पाएपछि यो कार्यक्रम न कहिले रोकिन्छ न म कहिले झुक्नेछु। Thank you so much for all your love and support. Thank you.
बेला भएको छ, त्यसैले कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसपछि कार्यक्रमका सभाध्यक्ष र अन्य अतिथिज्यूहरूलाई कृपया सँगसँगै अगाडि आएर पानसमा दीप प्रज्वलन गरेर आजको यस ऐतिहासिक कार्यक्रमको उद्घाटन गरिदिनु हुन हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
अगाडि बढ्दैछौँ। यहाँहरू सबैजनासँग हातमा त्यो पेपर छ? हातमा पेपर छैन? एउटा समूहमा त एटलिस्ट एकजनासँग होला, 10 जनाको अनुपातमा एकजनासँग छ। अब यो कसरी पढ्ने, यो पढ्दा के के सोच्नुपर्छ होला भन्ने एउटा लामै लिस्ट पनि छ, रुल्स एन्ड रेगुलेसन छ। र यो कसरी पढ्ने भन्ने कुरा सम्झाउनको लागि, बुझाउनको लागि हामीलाई असाध्यै मनपर्ने व्यक्तित्वलाई म स्टेजमा बोलाउँछु। हामीसँग हामी सबैले माया गरेको, देशले माया गरेको, मेरो त झन् पर्सनल फेभरेट रवि लामिछाने दाईलाई म स्टेजमा बोलाउँदछु। एकैछिन माइक्रोफोनमा। उहाँ जतिको अनुशासित व्यक्ति, उहाँ जतिको नियम कानुन फलो गर्ने व्यक्तित्व सायदै कोही छ।
All right, ready?
उहाँले बुझाउनु हुनेछ कसरी पढ्ने, कसरी फलो गर्ने यो धम्मपद।
र यसै विषयमा पनि उहाँले गिनेस बुक अफ वर्ल्ड रेकर्डमा अगाडि नै नाम लेखाइसक्नु भएको छ। नेपालबाट सबैभन्दा लामो समयसम्म नेपाली टेलिभिजन कार्यक्रम चलाएर उहाँले विश्व कीर्तिमान राखिसक्नु भएको छ। Ladies and gentlemen, let's welcome Rabi Lamichhane here on the stage.
नमस्कार। यो ऐतिहासिक घडीको साक्षी बन्ने तपाईँ हामी सबैलाई सबैभन्दा पहिला नै बधाई दिन चाहन्छु म। र यो गरिमामय उपस्थितिले हाम्रो ऐक्यबद्धतालाई अझ बढी बलियो बनाएको छ, यति बलियो बनाएको छ कि कहीँ कसैले हल्लाउन छुन नसक्ने गरी। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो उपस्थितिले मात्र यो कीर्तिमान हाम्रो कीर्तिमान हुँदैन। विश्व कीर्तिमान कायम गर्नका लागि गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सले केही मापदण्डहरू बनाएको हुन्छ, त्यो मापदण्डहरूलाई फलो गर्नुपर्ने हुन्छ। यदि हामीले ती मापदण्डहरू फलो गर्न सकेनौँ भने हाम्रो उपस्थिति 75,000 भन्दा बढी भएर पनि त्यसले कुनै माने राख्दैन। त्यो गाइडलाइन्स, त्यो मापदण्ड फलो गर्नको निमित्त म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बुद्ध वचन धम्मपद यसलाई उच्चारण गर्दा, यसलाई संयुक्त रूपमा वाचन गर्दा हामीले राष्ट्रिय गान वाचन गरे जस्तै सँगसँगै वाचन गर्नुपर्ने हुन्छ। म आजका प्रमुख अतिथिज्यू, विशेष अतिथि महानुभावहरू सबैका हातमा यो पत्र राखिदिनु हुनको निमित्त आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही बेरमा हामी विश्वमा अर्को एउटा इतिहास रच्न गइरहेका छौँ, विश्व कीर्तिमान राख्न गइरहेका छौँ। यो कीर्तिमान नेपालका नाममा दर्ज हुनेछ र एकैपटक यति धेरै मानिसहरूले बुद्ध वचन वाचन गरेको संसारकै यो पहिलो रेकर्ड हुनेछ। हामी अफिसियली अमेजिङ हुनेवाला छौँ अबको केही बेरपछि। आउनुहोस्, अब जहाँसम्म लाग्दछ जति पनि साथीहरू उठिरहनु भएको छ, ब्लक ब्लकमा बस्न जरुरी छ। केही समयलाई बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बस्नुपर्छ, यसले एउटा मापदण्ड निकालेको छ, कृपया बसिदिनु होला। थाहा छ धुलो छ, अलिकति हिलो छ, घाम छ, गर्मी छ, तर आफ्नो देशको लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि र विश्वमा नेपाललाई कीर्तिमान मुलुक बनाउनको लागि एकछिनको धुलोलाई स्वीकार गरेर यसरी बसिदिन म अनुरोध गर्न चाहन्छु। कृपया बसिदिनु होला आफ्नो ठाउँबाट, किनभने बसिएन भने यसले कीर्तिमान, हाम्रो कीर्तिमान रहन सक्दैन। बसेरै वाचन गर्नुपर्ने देखिन्छ। कृपया एक क्षणको लागि बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। गाह्रो छ, थाहा छ, तर यो पनि थाहा छ कि तपाईँ आफ्नो देशलाई सर्वाधिक माया गर्नुहुन्छ। आउनुहोस्, एकछिनका लागि बसिदिउँ आफ्नो ठाउँबाट। म अरू इन्स्ट्रक्सन पनि बताउँछु, तर बस्ने कृपया बसिदिनु होला। सबैजना बसेको सङ्केत आइसकेपछि हामी यो उच्चारण गर्नेछौँ। यो 25वटा बुँदाहरू छन्, ती बुँदाहरूलाई संयुक्त रूपमा उच्चारण गरिनुपर्नेछ। मलाई आयोजक साथीहरूले सङ्केत गर्नुभएको खण्डमा म सुरुवात गर्न गइरहेको छु।
र यो धम्मपद वाचन गर्ने क्रममा सहभागिता जनाउनको लागि म अगाडि पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलज्यूलाई पनि निम्तो दिन चाहन्छु। सँगसँगै अखिल नेपाल भिक्षु महासङ्घका महासचिव भिक्षु कोण्डण्य र सचिव भिक्षु राहुलज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
र अलिकति दुःखको कुरा के छ भने यहाँ ब्लकहरू बनाइएको छ, यो डोरी छ, डोरीभन्दा पछाडिका सहभागीहरूको मात्र काउन्टिङ हुनेछ, उहाँहरूको मात्र गन्ती हुनेछ, अगाडि आएकाहरूको गन्ती हुने छैन। तर यो टुँडिखेलभित्र यथेष्ट मात्रामा हामीले कीर्तिमान राख्न सक्ने गरी उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। अब केही मापदण्डहरू पुरा गर्ने बित्तिकै अबको केही बेरमा हामीले विश्व कीर्तिमानका लागि एटेम्प्ट गर्नेछौँ र त्यसको सहभागी तपाईँ हामी सबै हुनेछौँ। म आयोजक साथीहरूको अनुमति लिएर सुरुवात गर्न गइरहेको छु। र यो भन्दै गर्दा सबैले साथमा भन्नुपर्नेछ, जसरी हामी हाम्रो देशको राष्ट्रिय गान गाउँछौँ त्यसै गरी सँगै पढ्नुपर्नेछ। एउटा स्ट्यान्ड यहाँ दिनुभयो भने हामी सुरु गरिहाल्छौँ। अबको एक मिनटभित्र नै हामी यो सुरुवात गर्नेछौँ र सम्पूर्ण दस्तावेज कृपया बसिदिनु होला। यसको भिडियो रेकर्डिङहरू हुन्छ, बसिएन भने मापदण्ड पुरा हुँदैन र हाम्रो यो प्रयास रिजेक्टेड हुन्छ, अस्वीकृत हुन्छ र अस्वीकृत रहँदा हामीले त्यो कीर्तिमान कायम गर्न सक्दैनौँ, हामीले त्यो सर्टिफिकेट प्राप्त गर्न सक्दैनौँ। कृपया। र अर्को हाम्रो मापदण्ड, यसभन्दा पछाडि यो प्राङ्गणमा अरू मानिसहरूको थप उपस्थिति नहोस् भन्नका लागि ढोकाहरू बन्द गरिनुपर्नेछ। यो हाम्रो एउटा मापदण्ड मध्येको हो। कृपया ढोका बन्द गरिदिनु होला। सम्पूर्ण ढोकाहरू बन्द हुनुपर्छ। सुरु भइसकेपछि आउनुभएका महानुभावहरूको काउन्टिङ हुने छैन र जति पनि उता साइडमा देखिनु भएको छ महानुभावहरू कृपया बसिदिनु होला, बस्न जरुरी छ। र तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुपर्नेछ। कृपया जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। एक एकजनाको गन्ती अत्यन्त महत्त्वपूर्ण भएको हुनाले एकदमै संवेदनशील भइदिनु होला। केही मिनटका लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यो घाम, यो धुलो, यी सबै केही बेरका लागि कष्टप्रद छन्, तर त्यसपछि केही मिनटपछि हामीले प्राप्त गर्ने सफलताले त्यो दुःखलाई बिर्साउनेछ। यो विश्वास तपाईँहरूलाई अभिव्यक्त गर्न चाहन्छु र विशिष्ट व्यक्तित्वहरू सहितको सम्पूर्ण राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा अबको केही बेरमै हामी सँगै वाचन गर्न गइरहेका छौँ बुद्ध वचन धम्पद। तयार हुन अनुरोध गर्न चाहन्छु र अझै बस्न बाँकी महानुभावहरू जसले सुन्नुभएको छैन कृपया बसिदिनु होला। तपाईँको गन्ती हुने छैन बस्नु भएन भने। सुरु गरौँ। र बस्नका लागि एक मिनटको समय हामीले दिएका छौँ। यो एक मिनटभित्र बसिदिनु होला। अबको एक मिनटपछि हामी सुरुवात गर्न गइरहेका छौँ र प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको अनुमति र सम्पूर्ण विशिष्ट महानुभावहरूको अनुमति पनि लिन चाहन्छौँ। आफ्नो छेउमा भएका साथीहरूलाई बस्नका लागि अनुरोध गरिदिनु होला। बस्नु भएन भने तपाईँको गन्ती हुँदैन। यसको रेकर्डिङ भइरहेको छ, अडियो भिजुअल रेकर्डिङ भइरहेको छ र गिनेस बुक अफ वर्ल्ड रेकर्डका अधिकारीहरूले यी सबै मापदण्डहरू पुरा भएका छैनन् भने हामीलाई यो सम्मानबाट अथवा यो कीर्तिमानबाट वञ्चित गर्नेछन् र यसभन्दा अगाडि भारतमा रहेको यो कीर्तिमान त्यहीँ रहन्छ। हामीले त्यो रेकर्डलाई ब्रेक गर्न सक्दैनौँ। कृपया यसमा एकदमै संवेदनशील भइदिनको लागि अनुरोध गर्न चाहन्छु। जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। अब एकैछिनमा हामी सुरु गर्दैछौँ। र तपाईँको हातमा यो बुद्ध वचन छैन भने सँगै भएको साथी सँगै पढ्नु होला, सँगसँगै पढ्नु पर्नेछ, सँगसँगै पढ्नु पर्नेछ। अब म 1 2 3 भन्नेछु, त्यसपछि तपाईँले बुद्ध वचन धम्पद होइन त्यसभन्दा तलको बोल्ड अक्षरमा लेखिएको अक्षरबाट सुरु गर्नुपर्नेछ। र म अब 1 2 3 गर्न गइरहेको छु, त्यसपछि तपाईँ हामी सबैले सुरु गर्नेछौँ। 1 2 3।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। रिसले वैरभाव शान्त हुने छैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै दगुर्ने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले सुख अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरेन भनी हेर्नु नै बेस छ। जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न रहन्छ। सज्जनले त्यस्तो काम गर्नु पर्दछ। आफ्नो दोष देखाइदिनेलाई गाडेको धन देखाइदिने मित भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्गत छोड्दैनन्। त्यस्ताको सत्सङ्गत गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको, शोक रहित भएर सबै गाँठो फुकिसकेको त्यस्ता व्यक्तिलाई शोक सन्ताप हुँदैन। अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको चार थोक बढ्दछ: आयु, वर्ण, सुख र बल। पुण्य झट्टै गरिहाल्नु पर्छ, मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्नमा बेर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काप्दछन्। त्यसकारण आफू झैँ सम्झी प्राणीलाई हिंसा नगर्नु र नगराउनु। यौवन अवस्थामा धन नकमाएर व्रतचर्या पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा ढुकेर कोच पन्छीले जीवन सित्तै फाले झैँ आफ्नो जीवन खेर फाल्नु पर्नेछ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरूको हुन सक्ला। आफूलाई राम्रोसँग दमन गर्न सक्यौँ भने दुर्लभ स्वामित्व प्राप्त हुन्छ। सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। बुद्धहरूको जन्म हुनु सुखदायक हो, सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। विजयले वैरभाव दुःखपूर्वक सुत्छ। शान्त पुरुष जय र पराजयबाट सुखपूर्वक सुत्छ। प्रिय वस्तुले शोक उत्पन्न गर्दछ, प्रिय वस्तुले भय उत्पन्न गराउँदछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणीलाई दानले जित्नु र असत्यलाई सत्यले जित्नु। भाग बराबरको आगो अर्को छैन, देश बराबरको ग्रह अर्को छैन, मोह बराबरको जाल अर्को छैन र तृष्णा समानको नदी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँच्चीको न्यायाधीश भन्दछन्। काम त तिमीहरूले नै गर्नुपर्दछ। तथागतहरूले केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण गरी ध्यान भ्यासी भएर मार्गको बन्धनबाट मुक्त हुन्छ। थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस। खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नु नै बेस। जुन काम गर्दाले पश्चाताप हुँदैन। काम गर्ने बेलामा मित्रद्वारा सहायता पाउनु सुख हो। जे मिल्यो त्यसमा सन्तुष्ट हुनु पनि सुखै हो। मृत्युपछि पुण्य पाउनु सुख हो। सबै दुःखको क्षय नै ठुलो सुख हो। सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःख जित्छ। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु, यही बुद्धहरूको शिक्षा हो।
यो सँगसँगै अहिले भर्खरै सम्पन्न भएको यो वाचनलाई विश्व कीर्तिमानका लागि रेकर्ड गरिएको छ। सम्पूर्ण मापदण्डहरू आयोजकहरूका तर्फबाट पुरा भएको हामीले जिकिर गरेका छौँ। यद्यपि यसलाई जाँच्ने, यसलाई बुझ्ने र यसलाई प्रमाणित गरी सर्टिफिकेट प्रदान गर्ने काम केही समयमा नै हुनेछ। हामी त्यसको जानकारी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई प्रदान गर्नेछौँ र जति पनि आजको यो समारोहमा, आजको यो विशिष्ट सभामा उपस्थित रहनुभएको छ, तपाईँहरू सबैले यसको सहभागिताका लागि प्रमाणपत्र पनि प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो मुलुकलाई विश्वमा चिनाउनको निमित्त तपाईँले गर्नुभएको यो योगदान विश्व कीर्तिमान बनेर सधैँ रहिरहनेछ। हामी त्यो सबै कार्यका साक्षी भएका छौँ। गर्व गरौँ आज हामी नेपाली भएकोमा कि हामी एक ठाउँमा उभिएर संसारलाई भनिरहेका छौँ, यस बुद्ध नेपालमा जन्मिनु भएको हो। Buddha was born in Nepal. संसारका धेरै विद्यालयहरू, विश्वविद्यालयहरू, दस्तावेजहरू, पुस्तकहरू, पुस्तकालयहरूमा एक गलत सन्देश छापिएको छ जसले मानिसलाई भ्रममा पार्न सफल भएको छ। त्यो भ्रमलाई चिर्ने काममा आजको यो प्रयास कोसे ढुङ्गो साबित हुनेछ भन्ने विश्वास लिँदै एकपटक जोडले भन्न चाहन्छु, Buddha was born in, Buddha was born in, Buddha was born in. Thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउनको निमित्त सुधारिका र सुशीललाई अगाडि बढाउन चाहन्छु।